खरब पैसा विदेशबाट नेपालमा आउँछ भने र यहीँभित्र पनि जेनेरेट हुन्छ भने त्यसपछि तपाईँले विद्युत नेपालमा नेक्स्ट 10 देखि 15 इयर्समा नेपालमा विद्युत सबै जनतालाई फ्री गरे पनि हुन्छ, फ्री गर्न सकिन्छ। किन सकिन्छ भने अहिले हाइड्रो पावरहरू जति बनेको छ, दसौँ हजारको हाइड्रो पावर बनिरहेछ 30 वर्षपछि, दसौँ हजारको हाइड्रो पावर बनिरहेछ 30 वर्षपछि, 15-20 वर्ष त धेरैको भइसक्यो, सबै फ्रीमा सरकारलाई आउँछ। त्यो फ्रीमा आइसकेपछि त्यो फ्रीको विद्युत फ्रीमा दिनलाई के आपत्ति हो? त्यो भएको हुनाले फ्रीमा विद्युत दिन सकिन्छ, शिक्षा फ्री गर्न सकिन्छ, स्वास्थ्य फ्री गर्न सकिन्छ। लक्जमबर्ग मैले माल्टामा गएको थिएँ, ट्रान्सपोर्टेसन पनि फ्री रहेछ। रेभेन्यूको सोर्स के हो त भनेर सोद्धाखेरि रेभेन्यूको सोर्स त टुरिज्म मात्रै रहेछ त्यहाँ त। सानो यत्रो कन्ट्री छ, अरू केही पनि छैन, टुरिज्म मात्रै। एउटा टुरिज्मको रेभेन्यूले शिक्षा, स्वास्थ्य, ट्रान्सपोर्टेसन सबै फ्री छ, त्यो गर्न सकिन्छ। त्यो फ्री गरेर पनि देशमा यति ठुलो लगानी गर्न सकिन्छ, क्यापिटल पुँजीगत लगानी यति ठुलो गर्न सकिन्छ। त्यसपछि तपाईँले कति हाइड्रो पावर बनाउने, कति टनेल बनाउने, कति रोड बनाउने, कति ट्रेन चलाउने, त्यो सबैमा लगानी गर्न सकिन्छ। त्यो लगानी देशभित्रको लगानी र त्यसपछि नेपाली जनता, नेपाली युवाहरू खाडीमा जाने होइन, विदेशमा जाने होइन, विदेशका युवाहरू यहाँ आएर काम गर्ने अवस्था आउँछ। विदेशका युवा, यति सुन्दर देश छ, यति सुन्दर देश छ, हावापानी सुन्दर छ, ठाउँ यति सुन्दर देशमा यति रिसोर्स छ। मैले हाइड्रो पावरको मात्रै कुरा गरेँ, टुरिज्मको कुरा गर्नुहोस्। हाम्रो धार्मिक टुरिज्म कति ठुलो छ, लुम्बिनी, बौद्ध, पशुपति, मुक्तिनाथ, यहाँ हिन्दू, बुद्धिस्ट सबैको टुरिज्म प्रडक्टलाई सेल गर्न सक्यौँ भने कति ठुलो टुरिज्म, धार्मिक टुरिज्म मात्रै, नेचुरल हाम्रो प्राकृतिक स्रोत साधन भएको ठाउँमा हाम्रो माउन्ट एभरेस्टदेखि लिएर सबको टुरिज्मलाई सेल गर्न सक्यौँ भने हामी कहाँ पुग्छौँ? र टुरिज्म सेल गर्न सकेका छैन। अब सबभन्दा ठुलो एसेट भनेको नेपालको, म यो नेचुरल रिसोर्स भन्दा पनि सबभन्दा ठुलो एसेट भनेको ह्युमन क्यापिटल, यो नलेज क्यापिटल, यो तपाईँसँग भएको नलेज। म यो संसारभरि घुमेँ, गल्फ कन्ट्री ओमनमा गएका नेपालीहरूले त्यहाँ ओमनको IT sector lead गरिरहेछ, 20-30 लाख रुपियाँ खान्छन् त्यहाँ, तलब खान्छन्। संसारभरिका नेपालीहरू यति विज्ञ छन्, तपाईँको चाहिँ अहिले गरिरहेछ। र नेपालमै रहेका हाम्रो जुन क्यापिटल छ, ह्युमन क्यापिटल, त्यसलाई प्रपरली युज गर्न सकेन। त्यो प्रपरली युज गर्न साथ सबभन्दा ठुलो क्यापिटल भनेकै त्यही हो। एउटा इजरायल भन्ने देश, सानो देश, के पनि छैन, तर टेक्नोलोजीले कति ठुलो परिवर्तन, त्यहाँको लागि सबभन्दा ठुलो क्यापिटल हो। एग्रिकल्चरको त कुरै छोडिदिनुहोस्, एग्रिकल्चर हामी केही गर्नै सकेका छैनौँ। एग्रिकल्चरको हामी हेर्ने हो भने यहाँ प्रडक्टको सेल गर्न मार्केट दिन सकेका छैनौँ। केही गर्न अस्ति खाडीमा जाँदाखेरि गल्फ कन्ट्रीका साथीहरूले भन्थे टमाटरको खेती गरेको, टमाटरको मार्केटै पाएन, त्यो त चाहिँ फाल्नुभन्दा बरु यहीँ आएर काम गर्नु बेटर लागेर आएको। त्यो मार्केट सब राज्यले किन क्रिएट गर्न सकेन? त्यो मार्केट जुन चेन एउटा कृषिजन्य वस्तुहरूको जुन मार्केटसम्म लाने चेन हामीले डेभलप गर्न सकेनौँ, अब त्यो गर्नुपर्छ। त्यहाँ यति धेरै चाहिँ हाम्रो सम्भावना छ, त्यो सम्भावनालाई हामीले एक्सप्लोइट गर्न सकेका छैनौँ। हामीसँग भएको ढुङ्गा, माटो, वन जङ्गल सबैको पैसै पैसा छ, तर हामी सबै फालिरहेछौँ। वन कुहाएर राख्नुपर्छ, सिनोले खानुपर्छ। निकुञ्जको हाम्रो वन कति छ भने 45% वन छ, त्यो कमर्सियल युजमा कहिले पनि आएन। चितवनको जङ्गलमा भएको वनको रुख एउटा पनि बाहिर आउँदैन, किन? त्यसले सिनोले नै खानुपर्छ, त्यसलाई युज गर्दैन।
तर मलेसिया र चाइना बाहिर देशबाट 3-4 खरबको वनका के अरे यो काठका सामानहरू इम्पोर्ट गर्छ, आफ्नो कुहाउने इम्पोर्ट गर्ने। यो गलत, यो कमर्सियल युज गर्नु पर्यो वनको। भनेको वन त काट्नै दिँदैन, मैले त्यहाँ भन्ने गरेको थिएँ, त्यो त ट्रोल बनायो, यो वन काट्नलाई गाह्रो छ भनेको हो। र त्यो एकदमै त्यसलाई कमर्सियल युज कसरी गर्ने? तपाईँ फुलबारीमा जानुहोस्, मैले 400-500 गाडी हरेक दिन जान्छ, त्यहाँ भुटानबाट ढुङ्गा र माटो लिएर बङ्गलादेश जान्छ। हामी चाहिँ ढुङ्गा र माटो के गर्छौँ भने होइन यहाँ खन्नै हुँदैन, यो पनि खन्नु हुँदैन, त्यहाँ पनि खन्नु हुँदैन, गर्नु हुँदैन भनेर हामी त्यो पैसा त्यहीँ राख्छौँ, छोडिदिन्छौँ। अनि के गर्छौँ भने त्यो चुरेबाट निस्केको खोलाहरू त्यो ढुङ्गा माटो थप्दा थप्दा माथि माथि आउँदो रहेछ, अनि यता अनि अर्को बाढी आउँदाखेरि सबै खेत पनि बगाउने, गाउँ पनि बगाउने, माथि माथि आएपछि बगाउने भयो। अस्ति म त्यहाँ एसियन हाइवे बनिरहेछ, यो हाम्रो पूर्व पश्चिम एसियन हाइवे यो अनारमनीदेखि यता बनिरहेछ। ठेकदारहरूले भन्छ यहाँ त माटै पाउँदैन, कसरी काम गर्ने, माटो भर्नलाई कहीँ पनि दिँदैन। अब यत्रो देशमा माटै थिएन, माटो खन्न निकाल्न कहीँ पनि दिँदैन। अब गाउँपालिकाले नदिने, उता नगरपालिकाले नदिने, कता नदिने, कहाँ चाहिँ केही पनि गर्न नदिने, अनि किन ढिलो भयो भने 6 महिनासम्म मैले माटो खन्न पनि अहिले पनि पाएको छैन भने। अब माटो खन्न दिने, कहाँ चाहिँ केही पनि गर्न नदिने, अनि किन ढिलो भयो भने 6 महिनासम्म मैले माटो खन्न पनि अहिले पनि पाएको छैन भने। अब माटो खन्न नदिने अनि कसरी विकास हुन्छ? रुख काट्न नदिने कसरी विकास हुन्छ? यो ऐन कानुन सबलाई चाहिँ खारेज गरेर जानु, विकास हुँदैन, विकास हुँदैन। यस्ता ऐन कानुन राखेर नेपालमा विकास हुँदैन। म मन्त्री भएको 2.5 महिना भइसक्यो, 6 महिना अगाडि मैले यो गर्नुपर्छ भन्ने काम मन्त्री भएर पनि गर्न सकेका छैन। यो ऐन देखाउँछन्, कता ऐन देखाउँछन्, के हुन्छन्, कामै हुँदैन, अनि कसरी हुन्छ? त्यो भएको हुनाले यो मैले अघि त्यहाँ चाहिँ उसमा पनि देखेँ, यो छाता चाहिँ ऐन ल्याउनुपर्छ, एउटै ऐनले सबलाई सखाप पारेर काम गर्नु र 10 वर्षको डेभलपमेन्ट डिकेड भनेर घोषणा गर्ने, 10 इयर्स डेभलपमेन्ट डिकेड भनेर घोषणा गर्ने, कुनै ऐनको काम नलाने, तत्काल काम गर्ने, अगाडि बढ्ने गर्यो भने यो देश कहाँबाट कहाँ पुग्छ? किन रोजगारी भएन यहाँ? रोजगारी धेरै हुन्थ्यो, कन्ट्र्याक्टरले निर्माण व्यवसायले ठेक्का लिन्छ, सडकमा मात्रै 2100वटा ठेक्का रहेछ, 2100वटा ठेक्का लिन्छ, ठेक्का लिएर अब निर्माण व्यवसायी उता जग्गाको किनबेचमा लाग्छ। 15 वर्षसम्म त्यो पुल पनि बन्दैन, सडक पनि बन्दैन, अनि त्यो रोजगारी कहाँबाट क्रिएट हुन्छ? त्यो पैसा त्यहाँ खर्च भएन, त्यहाँ रोजगारी क्रिएट हुने हो, रोजगारी नै क्रिएट हुँदैन। कहाँबाट चाहिँ नेपालीले रोजगारी पाउने? यस्तो अब नीति बनाउनुहोस्, कार्यान्वयन गर्नु पर्यो। यो कार्यान्वयन पछि राम्रो भएन भने नेपाल कहिले पनि समृद्ध हुँदैन। एक्सनमा जानु पर्यो। अब हाम्रो ब्युरोक्रेसीमा यो अलिकति साइन गर्यो भने त मलाई त अख्तियारले बोलाइहाल्छ नि भन्नुहुन्छ। अब त्यो सानो बजेट 16-17 खरबको बजेटमा 3 खरब रुपियाँ पुँजीगत खर्च हुन्छ, त्यो पनि खर्च गर्न सक्दैन। यो पनि डिसिसन गर्न गाह्रो, त्यो पनि डिसिसन गर्न गाह्रो, यो ऐनले समात्छ, यसले समात्छ, अनि कसरी विकास गर्ने? यस्तो परिस्थितिबाट देश विकास हुँदैन। सोचमा परिवर्तन गर्नु पर्यो। सबैले यो अहिलेको कार्यान्वयन पक्षलाई एकदम जोड दिएर अगाडि बढ्ने हो भने धेरै परिवर्तन हुन्छ। त्यो भएको हुनाले हामी यो देशलाई, हामीसँग रिसोर्स सबै छ, ह्युमन रिसोर्स पनि हामीसँग छ, सबै चिज छ, तर सबै चिजलाई अप्ठ्यारो गर्ने गरेर त्यो बाँधेर त्यो काहीँ पनि जान नसक्ने गरेर बाँधेर राखेको छ, त्यसले देश विकास हुँदैन। अब म यहाँ भइरहँदाखेरि परिवर्तन गर्न नसक्दो रहेछ।
त्यो ऐन परिवर्तन गर्नलाई त संसद जानुपर्ने रहेछ, त्यो संसद छैन। त्यो संसदमा जाँदाखेरि त्यो ऐन एउटा बनाउनलाई 2 वर्ष 3 वर्ष लाग्दो रहेछ। सुमनाजीले शिक्षाको ऐनलाई देख्नु भएको छ, उहाँले सम्पन्न गर्नु कतिको भ्याउनु भयो थाहा छैन। अनि 3 वर्ष ऐन लगाउनलाई, ऐन परिवर्तन गर्न लाग्ने, अनि त्यसपछि एउटा रुख काट्नु पर्यो भने त्यो पन्साउने भन्छ नि, पर्साउने, पर्साई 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 5 वर्ष पर्साएपछि त्यसपछि रुख त्यो काट्नै पर्छ, फेरि त्यो काटिन्छ। त्यो 5 वर्षपछि त्यो रुख काटिन्छ। 5 वर्षसम्म त्यो ठेकदार कहाँ पुग्छन्, त्यसपछि त्यो पैसा कता पुग्छ? भद्रगोल। यस्तो तालले देश बन्छ? बन्दैन। यो मेरो अनुभव। त्यो भएको हुनाले अबको लिडरसिपले कार्यान्वयन गर्ने, यस्ता ऐनलाई खारेज गर्ने, तत्काल काम गर्ने, काम नगर्नेलाई कारवाही गर्ने, हैन? म आएर करिब 250वटा ठेक्का तोडिदिएँ मैले। 15 वर्षसम्म काम नगर्ने, 15-20 वर्षसम्म काम गर्ने, ठेक्का पनि नतोड्ने, मान्छे पनि छैन, के पनि छैन। झापाको एउटा कन्काई पुल भन्ने रहेछ, बिचरा 30-40 किलोमिटर घुमेर आउनुपर्छ। यता चाहिँ तपाईँ के अरे कमलामा एउटा पुल रहेछ, 15 वर्ष भयो, त्यो पनि 15 वर्ष भएछ। त्यो पुल नभएर करिब 90 किलोमिटर घुमेर जनतालाई कति शास्ति भन्नु त, 5 मिनटमा आउने कुरा बोटिङ गरेर हिँड्नुपर्छ त्यो चाहिँ बागमती खोला, कति शास्ति दिएको। यस्तो भएपछि जनताले पत्याउँछ, नेतालाई पत्याउँछ, कसरी पत्याउने? त्यो भएको हुनाले कार्यान्वयन एकदमै इम्पोर्टेन्ट छ। त्यो मैले भन्न खोजेको के हो भने अबको नेतृत्व सही नेतृत्वहरू आउनुपर्छ, सही व्यक्तिहरूको चुन्नुपर्छ। त्यसको लागि अब पालो आएको छ जनताको, आम नेपाली जनताले अब सही पार्टी, सही व्यक्ति चुन्नुहोस्, सही बेला, सही व्यक्ति, सही समयमा। बुढो भएर म प्रधानमन्त्री चलाउँछु भनेर त्यसले चलाउनु सक्दैन। अहिले 20 वर्षको युवालाई विद्युत प्राधिकरणमा एमडी चलाऊ भन्दा पनि नसक्न सक्छ। सही ठाउँ हो, टाइमको इम्पोर्टेन्ट हुन्छ, उमेरको पनि इम्पोर्टेन्ट। 20 वर्षको युवालाई ग्रुम गर्नुपर्छ, ग्रुम गरेर कुन ठाउँ उपयुक्त हुन्छ उहाँलाई दिनुपर्छ, अगाडि बढ्छ, जोस जाँगर हुन्छ। 20 वर्षको युवासँग जोस जाँगर will power हुन्छ, तर अनुभव हुँदैन। नलेज पनि अलिअलि गेन गरेको हुन्छ तर अनुभव हुँदैन। अनि 70 वर्ष 80 वर्षको बुढोसँग अनुभव हुन्छ, के पनि हुन्छ, हात पनि चल्दैन, खुट्टा पनि चल्दैन, दिमाग पनि चल्दैन। अनि त्यस्तालाई देश सुम्पेर हुन्छ? हुँदैन। त्यो भएर हामीले भनेको सही व्यक्ति सही समयमा सही ठाउँमा हुनुपर्छ। यो मेरिटोक्रेसी, यो ली क्वान युको म एक वर्ष विद्युत प्राधिकरणबाट बाहिर निस्किएपछि पहिलो कार्यकालमा मैले संसारभरिको त्यो लिफलेटहरू पढेँ, यो ली क्वान युको पढेँ, सबै हेरेँ, उनले दिएका भाषण, उनले गरेका काम सबै हेरेँ। उसको सधैँ फोकस डेलिभरी, डेलिभरी, डेलिभरी भन्थ्यो, होइन? डेलिभरी कसरी दिने? डेलिभरी दिनलाई के के गर्नुपर्छ? मेरिटोक्रेसी, अब्बल व्यक्तिहरूलाई छनौट गर्नुपर्छ। मेरिटोक्रेसी मात्रै भनेर पनि हुँदैन, केही अब्बल व्यक्तिहरूलाई चाहिँ केही इन्क्लुजन पनि गर्नुपर्छ। इन्क्लुसिभ मेरिटोक्रेसी, सही व्यक्तिहरू इन्क्लुजन सहितको मेरिटोक्रेसी एक आजको आवश्यकता हो। कार्यान्वयन पक्षमा यो आवश्यकता हो। देश बन्छ, देश बन्दैन भन्ने होइन। यो देश नेपाल देश सिङ्गापुर होइन, नेपालै बन्छ, यति राम्रो बन्छ, संसारभरिको मान्छेले नेपाल बनाउँछ, नेपाल आउनुपर्छ, नेपाल देश यस्तो बनेछ भनेर यहाँ नेपालमा सबै ठाउँबाट नेपाली नेपाल देश चिनेर नेपाल आउँछन् भन्ने मलाई लाग्छ। म यहाँहरूलाई धेरै बोलेँ, आजको यो फोरम दिनुभएकोमा उज्यालो नेपाल पार्टीलाई हार्दिक हार्दिक धन्यवाद।
यहाँहरूलाई हार्दिक शुभकामना। यो उज्यालो नेपालले अँध्यारोबाट उज्यालो, अँध्यारोबाट उज्यालो, अँध्यारो धेरै ठाउँमा छन्, धेरै सेक्टरमा अँध्यारो छन्। यो उज्यालो नेपाल भनेकै एउटा सिद्धान्त हो भन्छु म। उज्यालो के को उज्यालो? गरिबीलाई हटाउने उज्यालो, देशलाई समृद्ध बनाउने उज्यालो, सामाजिक न्यायको उज्यालो, सबै क्षेत्रको उज्यालो। उज्यालो ल्यायो भने देश समृद्ध हुन्छ। उहाँलाई हार्दिक हार्दिक धन्यवाद, बधाई छ। सबै उपस्थित महानुभावहरूलाई मेरो धन्यवाद भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।